तर अबको आउने पुस्ताले बल्ल नेपाल देख्छ, अबको आउने पुस्ताले बल्ल देश विकास भएको कुरा देख्छ। तपाईँ हामीले देखाउँछौँ र आउनेवाला पुस्ताले हामीले के भन्छौँ नि, तेरो बाउ तेरो आमाले लडेर बनाएको देश हो भनेर भन्छौँ। हामी वीर गोर्खालीहरू संसारभरि हामीलाई चिनाएको छ यसरी नै। कोहीसँग नझुकेको शिर हो र अहिले पनि कोहीसँग झुक्दैन हामी। कोही नेपाली डराउँदैन, कोही नेपाली झुक्दैन र यसरी नै शिर ठाडो बनाएर हामी उठ्छौँ। कुनै दिन उनीहरूले हाम्रो शिर निचा गिराउनु खोज्छ भने त्यो दिन उनीहरूले याद राखोस्, हामी देश बनाउन आएको, देश बिगार्न होइन। देश बनाउन लडेको आन्दोलन हो, देश बिगार्न होइन। जुन तरिकाले उहाँहरूले हामीलाई आक्रमण गर्नुभयो, हाम्रो सानो सानो भाइ बहिनीहरूलाई गोली हान्नुभयो, गिदी हामीले हातमा बोकेर हामीले हिँड्यौँ, त्यो रगतको कसम, यो माटोको कसम, अबको देश युवाहरूले नै बनाउँछ। यो नयाँ नेपाल हामीले हेर्छौँ, यो नयाँ सोच, नयाँ देश जुन चाहिँ हामीले कल्पना गरेका छौँ नि, बच्चादेखि हामीले देश राम्रो हुन्छ होला भनेर हामीले सोचेको थियौँ नि, विदेश जानु पर्दैन भनेर हामीले सोचेको थियौँ नि। अबदेखि यो अस्ट्रेलियाको भिजामा हान्नु नपरोस्, अमेरिकाको भिजा हान्नु नपरोस्, नर्सहरूले नि बाहिर जानु नपरोस्, आमा बुवाले आँसु झार्दै एयरपोर्टमा गएर आँसु बगाउँदै आफ्नो छोरालाई छोरीलाई पठाउनु नपरोस्। आफ्नै देशमा बस्ने हो, आफ्नै देशमा गर्ने हो र आफ्नै देश बनाउने हो हामीले। त्यसको लागि तपाईँहरू सबैजनालाई thank you so much, धेरै धेरै धन्यवाद छ हजुर आमा बुवादेखि लिएर सम्पूर्ण नेपाली जनता जो जसले यो जेनजी पुस्तालाई साथ दिनुभयो र विश्वास गर्नुभयो, आफ्नो छोरामाथि आफ्नो छोरीमाथि सानो सानो बालबालिकाहरूलाई विश्वास गर्नुभयो। हजुर सम्पूर्ण नेपाली वासीहरू, नेपाली जनताहरू, नेपाली देश विदेशमा राख्नुभएका सबैजना धन्यवाद। सबैजना हामीलाई के के भनिएन, हामीलाई आतङ्ककारी रे, एजेन्ट, हामीलाई के के मात्र भनेन यिनीहरूले, देश बेचुवा, दलाल है, देश के होइन भनेर भन्नु भ्यायो।
देशकै होइन पनि भन्न भ्यायो नि, भनिलो त।
36 सालदेखि राज गरिरहेको छ उनीहरूले, गएर जे जे सन्धिहरू गरे इन्डियामा गर्यो, अरू ठाउँहरूमा गएर गर्यो। देश बेचुवा हामी, महाकाली गरेर बेच्दियो, देश बेचुवा हामी, गएर कमिसन खोर गरेर के के मात्र काण्ड गरेन यिनीहरूले, दलाल हामी। हामी अबको पुस्ताहरू, अबको युवाहरू र अबको जनताहरू हामी सचेत भइसकेका छौँ। अब यो देश यो भ्रष्टाचारीहरूको देश होइन, यो नेपालीको देश हो। हरेक नेपाली, तपाईँ हामी जस्तो साधारण नेपालीको आवाज हो यो। अब आउने देश, अब आउने स्विजरल्यान्ड हुँदैन, अब आउने देश नेपाल मात्र हुन्छ। धेरै धेरै धन्यवाद। म त्यति भाषण त दिन आउँदैन, यो मेरो मनको कुरा मात्रै हो। धेरै पीडा भोगे आफ्ना भाइ बहिनीहरू विदेश गएको टाइममा, धेरै दुःख देखे, हरेक ठाउँमा अस्पतालमा भ्रष्टाचार देखे, हरेक ठाउँमा दुःख देखे। काहीँ पुल बनाएको छैन, काहीँ तपाईँको अहिले कमला पुलको हालत हेर्नु 15 वर्षदेखि स्कुलमा विद्यार्थी छैनन्, तपाईँहरूलाई रोजगारी छैन, हामीलाई काम छैन, कुनै काम गर्नु पर्ने 1 नम्बर कोठा, 2 नम्बर कोठा, 3 नम्बर कोठा भन्दै हामीलाई खेदाउँछन्। यो पीडा हामीले जहिले भएको, लाइसेन्स गर्न एउटा 2 वर्ष कुर्नुपर्छ। यो तपाईँ हामीको समस्या र यो फ्रस्ट्रेसन अब अति भइसकेको छ।
मेरो पसलमा स्टाफ छैन, सबै मान्छे विदेश गइदियो।
सबैजना विदेश गयो। अब देश हामीले मात्र बनाउने साथीभाइहरू, मेरो प्यारो साथीभाइहरू है, मेरो आमा बुवाहरू, हजुरहरूलाई हाम्रो बिन्ती नमस्कार। तपाईँ आफ्नो आउनेवाला पुस्तामा विश्वास गरिदिनु होला र कुनै यस्तो आन्दोलन भयो भने जा छोरा देश बनाएर आइज। र आजको कुराहरू म हजुरहरूलाई भनिदिन्छु। सम्राट, आजको कुरा सम्राटले भन्छ है, किनभने तपाईँहरूको जसरी तपाईँले सम्राट भाइलाई र तपाईँहरूको जेनजीहरूलाई साथ दिनुभयो नि, यो तपाईँहरूको आफ्नै then हो, आफ्नो उपलब्धि हो, आफ्नो सफलता हो। It's your success and it's your win, and this win is for Nepal.
एकचोटि अफ गरेर फेरि बनाउनु, मेरो
चढेर बोल्नु पर्यो, चढेर।
अब आजको हाम्रो यो भेटवार्ता सबैजना हामीले प्रतिनिधि छानेर हामी त्यहाँ वार्ता गर्न गएको थियौँ र वार्ता राम्रै हिसाबले पनि टुङ्गिया छ। उहाँहरूले एउटा कमिटमेन्ट चाहिँ गर्न सक्नु भएन, यति दिनसम्म खोज्नु सक्छु भनेर चाहिँ कमिट गर्न सक्नु भएन, तर औपचारिक रूपमा अलिकति उहाँले 3 दिनसम्म चाहिँ एउटा दिनुभएको छ र हामी 3 दिनसम्म हेर्छौँ, कुर्छौँ, उहाँहरूको गतिविधिहरू सबै हेर्छौँ र त्यसले के कस्तो खालको कार्य छ, कतिको स्पिडमा पुलिस प्रशासनहरू जाँदैछ, तिनीहरूलाई हामीले हेर्दै मूल्याङ्कन गरेर उहाँहरूलाई कारवाही हुनुपर्यो। त्यही हो। अबको दिनमा सिमरामा कतै पनि गुन्डागर्दी हुनु भएन। हामी यहाँ पत्लाएको पनि होला, जितपुरको पनि होला, सिमराको पनि होला, हामी एकजुट भएर बस्नु पर्यो।
बारा जिल्ला हो, बारा जिल्ला।
बारा जिल्ला एकजुट हुनु पर्यो, नेपाली सबै जनताहरू एकजुट भएर बस्नु पर्यो। मासु भातमा बिक्री हुनु भएन है। घरमा दुईटा खाना पाउँदा पाउँदा मासु भातमा किन बिक्री हुने? खाना पाएको छैन र मासु भात नखाइकन सच्चा र इमान्दार मान्छेलाई भोट हाली देश बनाउनुलाई भोट हाल्नुपर्छ। नयाँ पुस्ता नयाँ सोच लिएर आएको एडभान्स तरिकाले हिँडेको मान्छेहरूलाई भोट हालेर नयाँ नेपाल नयाँ देश सुरुवात गर्दै हामी यहाँ एउटा नेपाललाई नेपालमा मात्र सीमित नराखेर पुरा देशभर संसारभर नेपाल चिन्नु पर्यो। यहाँ मात्रै होइन, मार्समा पनि नेपालको मान्छे पुगेको भन्ने खबर सुन्नु।
बहिनीहरूको जिम्मा पनि मेरै हो भनेर भन्नुभएको थियो नि त। मलाई चाहिँ त्यही भन्नुभएको थियो है, नेकपाले एमाले होस्, काङ्ग्रेस होस्, केपी ओली होस्, अब उनीहरूको संरक्षक पनि हामी नै हो भनेर यसरी गरेर मलाई बोल्नुभयो। भनेपछि हामी रगत पसिना यत्रो गोली खाएर हामीले सरकार बनाएर त्यो कुर्सीमा पठाउने मान्छेले जस्तो भन्दाखेरि हामीलाई कुन लेभलको चित्त बुझाइ हुँदैन होला, हजुर आफै इमेजिन गर्नुहोस्। त्यसमाथि अझै हाम्रो भाइहरू कुटा खानुपर्ने, अनि त्यो पनि सहनुपर्ने हामीले हाम्रै सरकारबाट। यो सहिँदैन, यो कुरा सहिँदैन। हजुरले क्लियर कुरा बुझ्नुहोस्। हामी संयम हुन्छौँ, तर संयमता तबसम्म मात्र हुन्छ जबसम्म हामी संयम हुन हामीलाई दिइन्छ। त्यसपछिको संयमता भने हामी रोक्न सक्दैनौँ, किन हामी हाम्रो कन्ट्रोलमा नै हुँदैन। हामीले एउटा लेभलसम्म हामीलाई उनीहरूलाई सम्झाइरहेछौँ, भाइहरूलाई, भाइहरू नगरिदियो, प्रहरीलाई यसरी गरेर ढुङ्गा नहानिदियो। हाम्रो साथीभाइहरू सबैजनाहरू, कोही एमाले काङ्ग्रेसले गरेर कुनै पार्टीले गरेर आफ्नो दाजुभाइहरू भनेर हामीलाई लड्नु मन छैन भनेर हामीले सम्झाएर भाइहरूले हुन्छ दाइ भनेर उहाँहरूले रोकिदिनु भएको। यो भनेको होइन कि उनीहरूलाई नसमातो अब हाम्रो आन्दोलन सिद्धियो भनेर नसोच्नु होला। यो देशभरि गर्न सक्छौँ हामीले। म च्यालेन्ज गर्नु सक्छु नेपाल सरकारलाई, होइन, साथै हामी सबैजना मिलेर च्यालेन्ज गर्न सक्छौँ। यो देशभरि गर्न सक्ने हामीसँग क्षमता छ, तर हामी गर्दिनँ। मैले चुनावी माहौल तपाईँले भन्नु भइरहेछ नि,